अहिले हामीले ग्राहक संरक्षणको लागि छुट्टै मेकानिजम बनाइरहेछौँ। केन्द्रीय ब्याङ्कमा पनि कन्ज्युमर प्रोटेक्सनसँग रिलेटेड छुट्टै डिभिजन छ फाइनेन्सियल इन्क्लुजन सहितको, जसले चाहिँ प्रुडेन्सियल सुपरभिजनको साथसाथै हामीले अहिले मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न सुरु गरेका छौँ यो वर्षदेखि। अर्थात् ग्राहकहरूलाई नचाहिँदो किसिमको दुःख अथवा हिडन किसिमको चाहिँ टर्चर अथवा अन्यथा भइरहेको अवस्था पनि कतिपय ठाउँमा सुनिन्छ। त्यस्तो भइरहेछ कि छैन भन्ने कुरोको एसेसमेन्ट गर्ने गरी हामी मार्केट कन्डक्ट सुपरभिजन पनि गर्न थालेका छौँ। यस अर्थमा ब्याङ्क वित्तीय संस्थाका सबै कार्यालयहरूलाई यो खालको, सबै शाखाहरूलाई यो खालको ओरिएन्टेसन जरुरी छ। खास गरी अगाडि युनियनका साथीहरूले निकै कडा गरी केही कुराहरू राख्नु भएको छ, त्यसमा हामी संवेदनशील छौँ। युनियनको स्वभावैले ड्युटी पनि हो कर्मचारीहरूको हक हितका बारेमा बोल्ने, वृद्धि विकासको बारेमा बोल्ने। यहाँ केही मौखिक रूपले उहाँहरूले राखिराख्नु हुँदाखेरि मैले निकै ग्याप रहेको अनुभूति गरेको छु म्यानेजमेन्टको सिलसिलामा। मेरो अनुरोध के हो भने यो ब्याङ्क धेरै दुःख गरेर रिकभर भएको ब्याङ्क हो। सिबी पासको बेलाको स्टडी पछाडि कुनै समय नेपालका पब्लिक सेक्टर ब्याङ्कको अवस्था झन्डै झन्डै 60% एनपिए भएको अवस्था हो। त्यसमा राज्यले, रेगुलेटरले ठुलो लगानी गरेर इभन बाह्य ऋण समेत लिएर यसलाई रिकभर गरायो हो। र तत्पश्चात जे जस्तो पोलिसीहरू, जे जस्तो गाइडलाइनहरू ब्याङ्कभित्र बने र तिनलाई एक्जिक्युट गर्न जुन खालको नयाँ म्यान पावर ब्याङ्कभित्र आयो, त्यसले यसलाई, यो ब्याङ्कलाई, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई वास्तवमै नयाँ रूप दिएको हो। हिजोको प्र्याक्टिसहरू, हिजोको मिसम्यानेजमेन्टहरू कम्प्लिटली हटेर नयाँ किसिमले ब्याङ्क अगाडि बढिसकेको हो। अब यसमा फेरि ब्याङ्क मिसम्यानेजमेन्ट हुँदैछ भन्ने कुरा चाहिँ हामीले सुन्न नपरोस्। मेरो बोर्डलाई र सिनियर व्यवस्थापन दुईटैलाई मेरो हार्दिक अनुरोध हो, भोलिको दिनमा यो कुरा मासतिर नआओस्, हामीले इन्टरभेन गर्न नपरोस्, मेरो अनुरोध त्यहाँनिर छ। राइट फङ्सन म्यानेजमेन्टभित्रको पोलिसी बनाउने कुरा, एउटा ब्याङ्क चाहिँ कस्टोडियन, पब्लिक डिपोजिटको कस्टोडियन हो, त्यसमा कुन हदसम्मको सुशासन हामीले कायम गर्नुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। त्यसै गरी राष्ट्र ब्याङ्कको प्रायोरिटी अहिले रिसोर्सेसहरू चाहिँ, फाइनेन्सियल रिसोर्सेस चाहिँ उत्पादनशील क्षेत्रमा जाओस्, प्रडक्सन बढोस्, अर्थतन्त्रलाई बेसीभन्दा बेसी योगदान होस् ब्याङ्किङ सिस्टमबाट भन्ने चाहना छ। त्यसमा यहाँहरूले प्राथमिकता दिनुहुनेछ। एमएसएमई लगायतका साना कर्जाहरूलाई त्यत्तिकै प्राथमिकता दिनुहुनेछ। डिजिटल ब्याङ्किङ, डिजिटल प्रमोसन र वित्तीय साक्षरतालाई पनि त्यत्तिकै आफ्नो एजेन्डामा राख्नुहुनेछ। प्रविधिको विकास अहिले अत्यन्तै बेजोडका साथ अघि बढिरहेछ। टेक्नोलोजीप्रतिको हाम्रो डिपेन्डेन्सी र दिनै पछि भएका परिवर्तनहरू, इभन एआईसम्मको कुराहरूले हामीलाई प्रशस्त मात्रामा अवसर पनि दिएको छ। सँगसँगै कैयौँ किसिमका साइबर रिस्कहरू चाहिँ निम्त्याइरहेको छ। त्यस सम्बन्धमा पनि तिनको सही प्रयोग, सदुपयोग र जोखिम नियन्त्रणलाई ब्याङ्कले त्यत्तिकै जोड दिनेछ।